Hey guys, welcome to my YouTube channel. Before starting the video, subscribe गर प्लिज, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ हामी डाइलेन थोमासले लेख्नु भएको कथा अ स्टोरीको बारेमा डिस्कस गर्छौँ। यो स्टोरीको न्यारेटर भनेको बोय हो। ल, अब मैले स्टोरी टपिक गरेँ। यो भनेको one of the funny story हो। प्लिज लास्टसम्म हेर्नुहोला। सुरुको 3-4 मिनट अलिकति कन्सेप्चुअल छ भने त्यसपछि त फन्नी हो के। Guys, hope you will enjoy this video. Narrator भनेको यो कथाको बोय हो, सानो केटा। त्यसको एउटा अङ्कल हुनुहुन्छ, त्यो अङ्कलको नाम मिस्टर थोमास हो भने एउटा आन्टी हुनुहुन्छ, उहाँको नाम हो मिसेस सारा। अब जुनसुकै बच्चाहरू भनेको क्रिएटिभ हुन्छ कि उनीहरूले जोडीको अनुमान गर्छ। जस्तै एउटा मोटो मान्छे र एउटा पातलो दुब्ली राम्री सेक्सी केटी देख्ने बित्तिकै यिनीहरूको जोडी कस्तो यार, नमिले नमिलेको देखेको, but they are husband and wife. त्यसलाई पनि त्यस्तै लाग्छ। अङ्कल मोटो नोइजी भैँसी भिक्सो जस्तो, भिक्सो पनि होइन, मार्क हेनरी जस्तो, मार्क हेनरी भने आन्टी स्मल क्वाइट ब्युटिफुल, कस्तो थाहा छ, ड्रिम फिल्मको हिरोइन जस्तो। अनि फुच्चीलाई के लाग्छ भन्दाखेरि यो अङ्कल र आन्टी हेर्दा चाहिँ कस्तो अनम्याच कपाल जस्तो लाग्छ क्या, किनभने उनीहरू एकअर्कासँग डिफ्रेन्ट हुन्छ। Their relationship was very bonded, एकदमै स्ट्रङ थियो तिनीहरूको रिलेसनसिप हो। त्यस्तै गरी कथामा अर्को क्यारेक्टर छ मिस्टर बेन्जामिन फ्रेङ्कलिन। ऊ भनेको अङ्कलको साथी हो, अङ्कल अर्थात् मिस्टर थोमासको साथी हो। बेन्जामिन फ्रेङ्कलिन भन्ने एक दिन मिस्टर थोमासको घरमा आएर के भन्छ थाहा छ? सोल्टी, अब हामीहरू आउटिङ जानुपर्छ, रमाइलो गर्नुपर्छ। तँलाई थाहा छ, मैले त आउटिङमा जाँदाखेरि लाग्ने चारा ब्याङ्क, अर्थात् चारा ब्याङ्क भनेको स्पेसल बस हो जो चाहिँ प्लेजर इभेन्ट्सहरूको लागि युटिलाइज गरेर बनाइएको, जस्तै त्यो ट्रिपहरूको लागि के फन्नी फन्नी टिप, रमाइलो टिपहरूको लागि बनाइएको गाडी हो, बस हो। And 20 cases of pale ale. Pale ale भनेको के थाहा छ? बियर हो के। ओए कसैलाई नभन्नु ल, बुढीहरू कसैले नै भन्ने होइन। मैले 20 कार्टुन बियरलाई पुग्ने, रक्सी भोड्कालाई पुग्ने पैसा सबै जम्मा गरिसकेको छु, सिक्रेट है तेरो र मेरो बिचमा भनेर कुरा भयो। रक्सी पनि फिक्स, आउटिङको लागि गाडी पनि फिक्स। जब काजी राजी हो गया राजी, जब काजी हो गया राजी तो क्या करेगा भाजी भन्ने छ नि त। सबै जानी राजी गरिसके जानी भनेर। त्यही भएर अर्को दिन सन्डे के आउँछ, बेन्जामिन घरमा आउँछ, मिस्टर थोमासको घरमा आउँछ। कसरी आउँछ भन्दाखेरि एउटा लिस्ट लिएर आउँछ। त्यो लिस्टमा के हुन्छ भन्नुपर्दाखेरि नि, त्यो आउटिङमा जानुपर्ने मान्छेहरूको नामहरूको लिस्ट हुन्छ र त्यो लिस्ट सबैलाई मनपर्छ र त्यो आउटिङ जाने कुरा सबैबाट एप्रुभड हुन्छ गाइज हो। आउटिङ जाने कुरा पनि फिक्स भयो, सबै रेडी भयो। के डिस्कसन हुन्छ भन्दाखेरि एउटा ट्वाके ट्वाकेहरूको बिचमा सानो मिटिङ बस्छ। मिटिङबाट के निष्कर्ष आउँछ, रिजल्ट के आउँछ भन्नुपर्दाखेरि, ल अब आउने शनिबार हामीहरू आउटिङको लागि पर्थ कल भन्ने एकदमै रोमान्टिक ठाउँमा जाँदैछौँ। मैले गाडीको लागि पैसा पनि जम्मा गरिसकेँ र कसैले पनि आफ्नो बुढीहरूलाई नभन, 20 पेटी कार्टुन, 20 कार्टुन रक्सीको जिम्मा मेरो हो। भोड्कादेखि लिएर लोकल ठर्रा सबै छ हामीसँग हो। भनेपछि अर्को मेन कुरा के बुझ्नु पर्यो भन्दाखेरि मैले एभ्री स्टपेज अर्थात् एभ्री स्टेसन जहाँ हामी रोक्छौँ नि, त्यतिखेर तिमीहरू सबैलाई मैले पाउन्ड दिन्छु, पैसा दिन्छु। किनभने रक्सी त त्यसले ल्याएको हुन्छ यार गाइस। रक्सीसँग खानालाई साँधेको भटमास सिकुटी छोइला मासु चाहिएन र चाहियो नि। त्यही भएर त्यसले के भन्छ भन्दाखेरि त्यसले कमिटमेन्ट गर्छ, जो जो मसँग आउटिङ जान रेडी भएको छ, अहिले हामी जाने भनेर डिस्कस गरेको छौँ, त्यो तिनीहरू सबैलाई मैले एभ्री स्टपेजमा पाउन्ड दिन्छु, पैसा दिन्छु। के गर्नको लागि? छोइला किन्नको लागि, साँधेको भटमास किन्नको लागि, सुकुटी किन्नको लागि एन्ड मेनी मोर गाइज हो। उनीहरूको ट्रिपको कुरा मिस्टर थोमासको बुढी अन्टीले थाहा पाउनुभयो। अन्टीले थाहा पाएपछि अन्टीलाई रिस उठ्यो, साले बुढा तिमीहरू टुर जाने, आउटिङ जाने, I will give you a last chance, either तिमीले आउटिङलाई रोज कि आफ्नो बुढी मिसेस सारालाई रोज। बुढा थियो ट्वाके, थाहा छ नि अङ्कल थोमास कस्तो ट्वाके थियो भनेर। ट्वाकेले के भन्छ, sorry darling for this time, म आउटिङलाई रोज्छु ल। अन्टीलाई रिस उठ्यो, अन्टी बोलायो, तिमीले मलाई नरोजेको, तिमीले आउटिङलाई रोजेको भनेर ऊ रिसाएर कालीको रूप देखियो। रिसायो र के भन्यो थाहा छ, मिस्टर थोमास अब म आफ्नो मम्मीको घर जाँदैछु, तिमी आउटिङ जान्छौ भने म आफ्नो मम्मीको घर बस्न जान्छु भनेर माइत गयो। तर गाइज यति हुँदा पनि उनीहरूको रिलेसनसिप ब्रेक भएको थिएन गाइज। उनीहरूको बोन्डिङ यस्तो स्ट्रङ थियो नि, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड के, यदि हामीले साइन्स पढेको छौँ भने सबैभन्दा स्ट्रङ्गेस्ट बोन्ड भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो। त्यस्तो बोन्डिङ थियो कि तिनीहरूको बिचमा हो। र त्यसले के भन्यो भन्दाखेरि जानुभन्दा अगाडि सरी भन्यो। मिसेस सारा रिसाएर कालीको अवतारमा चेयरमा बसेकी थिइन्। अब केटाले, अब बुढाले बुढीलाई फकाउन त आइहाल्छ नि, गएर टक्क लाएर केटीको आफ्नो बुढीको खुट्टाको घुँडाभन्दा माथिको भागमा हात राख्दै, डार्लिङ सरी, बुझ न यार, हामी आउटिङ जाँदैछौँ, जाब एक दिनको त कुरा हो नि, प्लिज बुझ न, तिमी एक दिन माइत जाऊ, आमाको घर जाऊ अनि आउन त फर्केर भन्छ। अनि बुढी पनि अब बुढाले फकाएपछि त फकिहाल्छ नि, जिस्किँदै रमाइलो गर्दै चाइना डगले टाउकोमा हिर्काइहाल्छ। अर्थात् माटोले बनेको कुकुर हुन्छ नि घरमा टेबलमा सजाउन राखेको, त्यसलाई भन्छ चाइना डग। त्यसले टाउकोमा राखेर उनीहरूको इलु इलु भयो, अर्थात् ब्रेकअप भएको थियो, सडनली प्याचअप भयो। के निष्कर्ष भयो भन्दाखेरि बुढी एक दिनको लागि आफ्नो माइत जाने र बुढा आउटिङ जाने। र बुढाले के भन्यो भन्दाखेरि don't worry about my cousin, म कजिनलाई आफैसँग लिएर जान्छु भनेर भन्यो। अब now the real story begins guys. अब त हाम्रो टुर सुरु भयो। अब त हजुरहरू हाँसेर मर्नुहुन्छ के गाइज। बाहिरपट्टि चारा ब्याङ्क अर्थात् त्यो बस रेडी थियो, बसको माथिपट्टि हुन्छ नि त्यहाँ 20वटा 20 कार्टुन के थियो, बियर थियो। र त्यो अङ्कल मिस्टर थोमासले बोयलाई लिएर गयो सँगै। यो कुराबाट बाँकी सदस्यहरू, बाँकी मेम्बरहरू सबै रिस उठेको थियो, सबैलाई रिस उठेको थियो, किनभने उनीहरू जाने भनेको त आउटिङको लागि हो, रमाइलो गर्नको लागि। आउटिङ त उनीहरूको बहाना थियो गाइस, उनीहरूको मेन एम भनेको त इलु इलु गर्नु थियो, sexual relationship with other women हो, रमाइलो गर्ने, टक्क लाएर बुढीहरूसँग धेरै गऱ्यो, अब नेक्स्टसँग नि ट्राई गरौँ न भनेर जाने उनीहरूको प्लान थियो हो। तर बोय आयो, त्यो प्लान त भङ्गै भयो कि, इलु इलु त क्यान्सलै भयो। किनभने त्यो कुरा त्यो सानो फुच्चीले थाहा भएर घरमा गएर सबै बुढीलाई भन्छ, बुढीलाई भनेपछि हाम्रो डिभोर्स हुनसक्छ हो। त्यही भएर उनीहरूको सेक्ससँग रिलेटेड प्लान क्यान्सल भयो। त्यसपछि उनीहरूको गन्तव्य सुरु भयो। हिँडेर अर्को भिलेज पुग्न पाएको थिएन। के थाहा पायो भन्दाखेरि जोन्स त मिसिङ छ, लमा गाडीमा त जोन्स त मिसिङ छ। जोन भनेको एउटा क्यारेक्टर हो जो आउटिङमा पनि जानुपर्ने थियो, तर त्यो गाउँमै छुट्यो। त्यही भएर गाडी फर्काएर गाउँमा ल्याइयो। गाउँमा ल्याएको कुरा देखेर मिस्टर विस्ली भनेको अर्को क्यारेक्टर हो, उसलाई रिस उठ्यो क्या, ह्यास साले त्यो खातीको लागि हामीले गाडी फर्काएको भन्यो। गाडी फर्काएर फेरि अर्को भिलेजमा पुग्ने बित्तिकै के थाहा हुन्छ भन्दाखेरि मिसेस विस्लीलाई त्यो विस्ली भने थोते बुढो थियो कि, दाँतै थिएन बुढोको, सबै दाँत झरिसकेको थियो, त्यही पनि आउटिङमा गएर सेक्स गर्ने रे, तैत बुढा बोकै रहेछन्। के हुन्छ भन्दाखेरि तित छुट्यो भन्ने कुरा थाहा भयो। अनि अरू मान्छेले के भन्छ, छ्या आउटिङको लागि तित चाहिँदैन, तित नभए पनि केही फरक पर्दैन भनेर आउटिङ सुरु भयो। उनीहरूको गन्तव्य सुरु भयो। उनीहरूलाई जानुपर्ने थियो पोर्थ कोल। अब यो अलिकति कम्प्लेक्स स्टोरी छ, त्यही भएर मैले काठमाडौँको विभिन्न ठाउँहरूलाई कम्पेयर गरेर मैले बनाएको छु। पोर्थ कललाई मैले भक्तपुरको साँगासँग कम्पेयर गरेको छु भने उनीहरूको गाउँ भिलेजलाई मैले संविधान सभाको भवनसँग कम्पेयर गरेको छु। संविधान सभा भवनको बाहिर के छ? बानेश्वर छ, त्यसपछि तिनकुने आउँछ, त्यसपछि कोटेश्वर आउँछ, त्यसपछि के आउँछ? मनोहरा खोला आउँछ, त्यसपछि घुम्दै घुम्दै भक्तपुर हुँदै अलिकति ट्राभल गरेपछि साँगा आउँछ। साँगा भनेकै पोर्थ कोलसँग कम्पेयर गरेको छु। संविधान सभा अर्थात् तिनीहरूको गाउँबाट टुर सुरु भयो। बानेश्वर पुग्न नपाउँदै के भन्छ, ओए गुरु गाडी रोक हो। यो भन्नुको कारण उनीहरू गाडीमा छिर्न पाएको हुन्न। मिस्टर फ्रेङ्कलिनले आएर सबैलाई भन्छ, ओए राजा तिमी के खाने? तिमी भोड्का खाने? लौ तिमी भोड्का खाऊ। राजा तिमी के खाने? तिमी रसलन खाने? तिमी रसलन खाऊ। राजा तिमी के खाने? म ओल्ड दरबार खान्छु। ल ओल्ड दरबार खाऊ। ल तिमी के खाने? तिमी खुकुरी रम खाने? ल खान्छु, पानी तताउ त। राजाले खुकुरी रम खाने रे। अनि अर्को एउटा साइको साइको टाइपको हुन्छ गरिब मान्छे, के भन्छ, राजा तिमी चाहिँ के खाने ल भन त। सर म त गरिब मान्छे, मलाई त लोकल ठर्रा भए नि पुग्छ भन्छ। त्यसलाई पनि लोकल ठर्रा दिन्छ। मान्छे गाडीमा चढ्न पाएको छैन, हात हातमा बोतल थमाइदिइसक्यो, सब ट्वाके भइसके, ट्वाके भएर झ्याप भइसक्यो, एउटा गाडीलाई दुईवटा देख्ने अवस्था भइसक्यो, सब झ्याप छन्। बानेश्वर पुग्न नपाउँदै त्यहाँभित्रको एउटा मान्छेले के भन्छ, ओए गुरु गाडी रोक। झ्याप भएपछि कस्तो कस्तो भाषा बोल्छ सबैलाई थाहा छ नि त, मासाले पनि भन्छ, के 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 भन्छ, के कसको छोराछोरी भन्छ, भन्न चाहदिनँ म त्यो कुरा हो भनेर गाली गर्छ। बानेश्वर पुग्न पाउन्न, ओए गुरु यहाँ भट्टी कहाँ छ ल छिटो भन त, हामी गएर खाएर आउँछौँ। र मिस्टर फ्रेङ्कलिनले के गरेको थियो भन्दाखेरि, के बाचा गरेको थियो भन्दाखेरि, म तिमीहरूलाई एभ्री स्टपमा पाउन्ड दिन्छु, पैसा दिन्छु। किन भन्दाखेरि रक्सी त मैले दिएँ, अब सित्तन चाहियो, साथीको भटमास चाहियो, छोइला चाहियो, सुकुटी चाहियो, त्यो किन्नको लागि पैसा त चाहियो नि। त्यही भएर बानेश्वर पुग्ने बित्तिकै सबैलाई पैसा दिन्छ। उनीहरू कहाँ जान्छन् भन्दाखेरि उनीहरू घुम्नको लागि जान्छन्, भट्टीमा जान्छन्, भट्टीमा गएर नाच्छन्, पुरा लड्छ के, उद्रेको चोली छ है त्यही हेर्न आइन्छ भनेर नाच्न थाल्छन्। यो देखेर बुवाईलाई एकदमै डर लाग्छ। अङ्कलहरूको बिहेभियर त अलिकति एबनर्मल थियो नि त, अरू बेला अङ्कलहरू सिन्सियर थिए, उनीहरू जबमा डेडिकेटेड थिए भने त आज त सब झ्याप्छन्, लड्छन्, झ्याप सोल्टीहरू झ्याप भएर फेरि गाडीमा फर्के। बानेश्वरबाट हिँड्न पाएको हुँदा तिनकुनीमा पुग्ने बित्तिकै अर्कोले के भन्छ, ओए साले मासाले गाडी रोक, कसको छोरा भन्छ, भन्न चाहदिनँ म त्यो कुरा। गाडी रोक्छ, ड्राइभर त बाध्य भएर गाडी रोक्छ कि, ड्राइभरले त बाध्य, ड्राइभरलाई त पागल बनाउँछ तिनीहरूले। तिनकुनीमा गएर पनि अर्को पबमा गएर टक्क लाएर रक्सी चोइला हुक्का तान्दै केटाहरू सब झ्याप हुन्छ, नाच्छन्। अर्को गीत ज्योति मगरको गीतमा नाच्छन् यसपालि, ऐ टक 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 हो। तिनकुनेपछि यात्रा फेरि सुरु भयो कोटेश्वर। कोटेश्वर पुग्न पाएको हुन्न, एउटा साले गदाले के भन्छ, ओए गाडी रोक गुरु, तँलाई मैले ठोक्छु है गाडी रोकिनस् भने। झ्याप छ के के भन्छ सबैलाई थाहा होला, गाडी रोक मलाई गर्मी भयो म नुहाउँछु। कस्तो मान्छे होला। अब मेन बुझ्नुपर्ने कुरा के भन्दाखेरि उनीहरू गएको थियो एक दिनको ट्रिपको लागि, एक दिनमा 24 घन्टा हुन्छ राइट, त्यसमध्येको त 3-4 घन्टा त एउटै पबमा बिताइसक्यो के, 3 4 8 12 घन्टा 16 घन्टा साँझ भइसक्यो। कोटेश्वर पुग्दासम्म साँझ भइसक्यो। एउटा खाते केटालाई नुहाउन मन लाग्छ, नुहाउँदाखेरि त्यसले के भन्छ, गाडी रोक मलाई नुहाउनु पऱ्यो भनेर त्यो निस्केर मनोहरा खोलातिर जान्छ। रातिको मौसम त्यो मनोहरा खोला भन्ने त्यसलाई के थाहा, जान लाग्थ्यो त्यो पटकोल भन्ने ठाउँमा, त्यहाँ त ढमिसेको हुन्छ गाइज हो, त्यो पानीमा गएर नुहाउँछ, आनन्द आउँछ, चिसो फिल हुन्छ, सबैलाई बाहिर निकाल्छ। ओए अब हामी केटाहरू झ्याप्थ्यो, केटाहरूले यतिसम्म बिर्स्यो कि हामीलाई पोर्तकोल जाने कुरा नै बिर्स्यो। केटाहरू त्यही मनोहरा खोलाको छेउमा टक्क लाएर ग्रुप बनाएर रक्सी खाँदै रमाइलो गर्दै ज्योति मगरको डान्समा कम्मर मच्काउँदै हल्लाउँदै नाचिरहेको हुन्छन्, नाच्छन्, रमाइलो गर्छन्। पोर्तकोल भन्ने ठाउँ नै सबैले बिर्सिन्छन् गाइज। उनीहरूको गन्तव्य यहीँ सीमित हुन्छ। उनीहरूले राति यहाँ रमाइलो गर्छन्, खाना पकाउँछन्, खान्छन् र भोलिपल्ट बिहान यहीँबाट फर्केर आफ्नो गाउँमा फर्किन्छन् गाइज। के उनीहरूको गन्तव्य साँच्ची नै उनीहरू पुगेर? उनीहरू पुगेनन् गाइज। जानुपर्ने त्यो साँगा अर्थात् पोर्तकोल, फर्किए कहाँबाट? मनोहरा खोलाबाटै। भक्तपुर जिल्ला त उनीहरू पुगेकै थिएनन्, त्यही पनि आधै बाटैबाट फर्किए गाइज। त्यही भएर एउटा पशुपति शर्माले कस्तो राम्रो गीत गाएको छ के, मलाई अस्ट्रेलिया ए, मलाई अमेरिका ए, मलाई पोर्तकोल ए। अर्थात् उनीहरूको लागि पोर्तकोल त्यही मनोहरा खोलाको छेउ हुन पुग्यो गाइज। यो ओभरअल यो स्टोरी भनेको ट्वाकेहरूको स्टोरी हो गाइज। के भन्छ भन्दाखेरि ट्वाकेहरूले सबै कुरा बिर्सिन्छ के, रक्सी खाएपछि मान्छेले सबै कुरा बिर्सिन्छ गाइज हो। धेरै मान्छेलाई अनुभव पनि होला हो, बिर्सिन्छ। उनीहरूले आफ्नो डेस्टिनेसन भुलेर रमाउन थाल्छन्। रक्सी खाने भनेकै झुम्नको लागि हो, झुमेर झ्याप हुन्छ। एकातिर भाइ बसे, एकातिर बुवाई बसेको हुन्छ, त्यो बुवाईलाई यति रिग्रेट फिल हुन्छ कि म बेकार आएछु भनेर फिल हुन्छ गाइज। तर अरू त झ्याप हुन्छ गाइज। ज्योति मगरको गीतमा कम्मर मच्काउँछ, हल्काउँछन्, अनि भोलिपल्ट घर फर्केर के थाहा हुन्छ भन्दाखेरि नि गाइज, ला हामी जानुपर्ने डेस्टिनेसनमा त पुगेकै रहेन रहेछौँ नि त गाइज, होइन त? पर्तकलमा त हामी त पुगेकै रहेन रहेछौँ नि त गाइज। त्यही भएर यहाँबाट के थाहा भयो भन्दाखेरि रक्सी खान हुँदैन गाइज। रक्सीले हामीलाई हो एभ्रिथिङ you it, रक्सी पनि तिमीले सधैँ खान्छौ र रेगुलरली थोरै खान्छौ भने त्यसले औषधिको काम गर्छ गाइज हो। भने एकैचोटि धेरै खान्छौ, खाना पनि एकैचोटि धेरै खायो भने विषको काम गर्छ गाइज। त्यही भएर उनीहरूले एकैचोटि धेरै खान्छन्, त्यो उनीहरूलाई लाग्छ झ्याप हुन्छ, उनीहरू बाटैबाट फर्कन्छन्। यो स्टोरी भनेकै यही हो, झ्यापेहरूको कथा, गन्तव्यमा नपुगेको, आधै बाटोबाट फर्केको, तर रमाइलो चाहिँ धेरै नै गरे गाइस। यो भनेको यही कथा हो। त्यही भएर जे खानुहुन्छ, चाहे खाना खानुहोस् चाहे रक्सी खानुहोस्, ठिक्क खानुहोस् कि त्यसले औषधिको काम गरोस्। धेरै खाएपछि भात पनि विष हुन्छ, रक्सी पनि विष हुन्छ guys. Have a nice day. जे खानु छ थोरै खानुहोस्। र यदि हजुर पनि यस्तै गन्तव्यमा जान चाहनुहुन्छ र फ्युचरमा प्लान गर्नुहुन्छ भने प्लिज गन्तव्यमा पुगिसकेपछि रक्सी खानुहोस् गाइस, नत्र भने त यही मनोहरा गलाबाटै फर्किने ताल हुन्छ है guys. Have a nice day. Hope you enjoy this video. Subscribe गर्न चाहिँ नबिर्सिनु होला है guys. Hope you enjoy it.